हेर्नुहोस्, तपाईँ सबैले वचनमा फेरि पनि स्वागत छ। आराधना गर्नुहुने, सञ्चालन गर्नुहुने अनि वचन गर्दा सुरक्षित प्रार्थना गर्नुहुने परमेश्वरले परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र यहाँ उपस्थित हुने हरेकलाई परमेश्वरले आशिष दिनुभएको। अब हामी हेरौँ, वचनतिर जाउँ। वचन सुन्न तयारी हुनुहुन्छ? वचन सुन्ने है, हल्ला नगरिकन सर्लक्क लाएर सुन्ने है। आजभोलि हाम्रो उपे ज्ञानी भएको छन्, कसै ज्ञानी भयो थाहै छैन। अघि विचार नछिरेन आनन्द यस्तै ज्ञानी हुनुपर्छ आज है। परमेश्वर महिमा होस् है। आजको वचनको शीर्षक छ हाम्रो प्रार्थना कस्तो हुनुपर्छ। पार्ट 2 हो है। अस्ति पार्ट 1 हेऱ्यौँ है, आज पार्ट 2 हो। हाम्रो प्रार्थना कस्तो हुनुपर्छ, हाम्रो प्रार्थना कस्तो हुनुपर्छ हामी हेर्नेछौँ। भजन सङ्ग्रह 146 को 1 र 2 पद हेरौँ। भजन सङ्ग्रह 146 को 1 र 2 पद। हालेलुया। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। आमेन। हाम्रो प्रार्थना कस्तो हुनुपर्दछ? परमेश्वरको प्रशंसा गर्ने खालको है, परमेश्वरको महिमा गर्ने खालको, परमेश्वरले उच्च पार्ने खालको, परमेश्वरले मन पर्ने खालको, परमेश्वर शक्तिहरू र उहाँको आश्चर्य कामको घोषणा गर्ने खालको हुनुपर्छ। आमेन। हामी भजन सङ्ग्रह 103 को 1 र 2 पदलाई पनि हेर्दा के भन्छ? भजन सङ्ग्रह 103 को 1 र 2। म वचन धेरै व्याख्या गर्दिनँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्से। आमेन। आज हेर्नुहोस् त, तपाईँलाई के लाग्छ थाहा छैन, म त एउटा मरेको व्यक्ति हो। मलाई संसारका उपचार गर्नेहरूले डाक्टर वैद्य सबैले मर्छ भनेर डेट तोकिदिनु भएको। जब डेट तोकिदिनु भयो, 3 दिन डेट तोकिदिनु भएपछि 3 तला माथिबाट अर्काको घरमा होइन, 3 तला माथि भले मुर्दा लास ल्याउनु पनि गाह्रो हुन्छ भनेर भर्याङतिर घिसार्दै ब्ल्याङ्केटमा पोको पारेर भर्याङमा ल्याएर फालिरहेको व्यक्ति हो। आज त्यस ठाउँबाट मलाई जीवित पार्नुभयो। मलाई त्यो चिहानको शक्ति जुन होशे 13 को 14 को वचन मेरो जीवनमा पुरा हुन्छ है, मलाई चिहानको शक्तिबाट छुटकारा दिनुभयो, मृत्युबाट मलाई मुक्त गरिदिनु भयो। के यो उपकार मैले बिर्सिने त? म कदापि बिर्सिँदैन। मेरो परिवारलाई बिर्सिन तयारी छु, मेरो परिवारलाई त्याग्न तयारी छु, मेरो साथीहरूलाई त्याग्न तयारी छु। जसले मलाई बचाउनु भयो उहाँको उपकार बिर्सिन म तयारी छैन। आमेन। यसकारण उहाँले गर्नुभएको हरेक उपकारलाई हामीले बिर्सिनु छैन। आमेन। आउनुहोस्, पहिलो यूहन्ना 1 को 9 र 10 लाई पनि हामी हेरौँ। पहिलो यूहन्ना 1 को 9 र 10। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीले शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। जसो के हो, हाम्रो पापहरूलाई पनि हामीले स्वीकार गर्नुपर्छ। प्रार्थना गर्दै प्रभु मेरो गल्ती, मेरो भुललाई तपाईँले क्षमा, आराधनामा क्षमा गर्नुहोस् भन्ने होइन, क्षमा गर्नुभयो भन्नुभयो नि। आराधना गर्दा प्रभु मेरो पापहरू क्षमा गर्नुहोस्, मेरो अधर्म क्षमा गर्नुहोस् होइन, मेरो पापहरूलाई तपाईँले क्षमा गर्नुभयो, मेरो अधर्मलाई क्षमा गर्नुभयो। तपाईँले मेरो प्रार्थनालाई सुन्नुहुन्छ होइन, तपाईँले मेरो प्रार्थनालाई सुन्नुभयो। अहिले के गरिरहन्छ? परमेश्वर सुनिरहनु भएको छ। सुन्नुहुन्छ कहिले भनिन्छ? हामी रेकर्ड गरेर राखिदिन्छौँ, अब अहिले मान्छे छैन, अब पछि आउला त्यो सुन्छ होला नि भने त्यो सुन्छ। सुन्नुहुन्छ चाहिँ पछि कुरा। जुन हामीले अनि मोबाइल बजाएर हेर्छौँ नि, के भइरहेको छ अनि हेर्छौँ, ए यो पो रेकर्ड गरेर राखेको छ। त्यो सुन्नुहुन्छ चाहिँ पछिको कुरा हो। तर अहिले परमेश्वर के हुनुहुन्छ? सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सुन्नुहुन्छ वा हेर्नुहुन्छ होइन, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अहिले हाम्रो माझमा हुनुहुन्छ। आमेन। हामीले पो देखेन त उहाँ मेरा छोराछोरीले के गर्दैछन्, मेरो छोराछोरीको के कष्ट पीडाहरू छन्, सबै बुझ्नले आज स्वर्गको सिंहासनलाई छोडेर परमेश्वर हाम्रो माझमा उपस्थित हुनुहुन्छ। आमेन। आउनुहोस्, याकुब 5 को 16 पदलाई पनि हेरौँ। याकुब 5 को 16 पद। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटैले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। के गर्नुपर्दछ? हामीले आफ्नो पापहरू स्वीकार गरेर, एकले अर्काको पाप स्वीकार गरेर एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्दो रहेछ हामी निको हुनलाई।
है, एक दिन मलाई एकजना पास्टर हुनेवालाले नै बताउनु भएको थियो, त्यो त्यहीँबाट निस्क्यो। हाम्रो प्रार्थनाको विषय राख्नु हुँदैन। किन राख्ने प्रार्थनाको विषय? आफूले प्रार्थना गर्न जान्नेले चाहिँ गर्ला, नजान्नेले चाहिँ के गर्ने त? प्रार्थनाको विषय राख्नु हुँदैन। प्रार्थनाको विषय राख्नुपर्ने बाइबलमा काहीँ पनि छैन है। त्यसो भन्दै थियो। अनि मैले यही वचनले देखाएँ, याकुब 5:16 त एकले अर्कोले पाप स्वीकार गरेर एकले अर्कोले प्रार्थना गरेर भनेको छ भनेको। अनि चुप रहेको छ। धेरै छ प्रार्थनाको विषय राख, प्रार्थना गर भनेर। हो, त्यो 13 पद एउटाले भनेको छ, 13 पदमा आफै आफै प्रार्थना गर भनेको छ। यदि त्यो प्रार्थना निको भएन भने के गर्नुहुन्छ? 14 पदमा मण्डलीको एल्डरहरूले डिकनहरूले बोलाऊ भनेको छ। किन बोलाऊ भने प्रार्थना गर्नु होइन र? भोज खान त बोलाऊ भनेन होला। भोज खान भने चाहिँ आफै खाने होला, अर्कोले किन खुवाउने? है, त्यसकारण हरेक कुरामा प्रार्थना यहाँ भनेको छ, एकले अर्कोले प्रार्थना, तिमीहरू निको हुनाले के गर रे? एकले अर्कोले प्रार्थना गर। है, म हरेक हाम्रो यहाँ मण्डलीको अभिषेक पाएकोले यही भन्छु, पहिला अरूलाई प्रार्थना गर अनि अन्तिममा आफूले प्रार्थना। हामी पहिला हामीले प्रार्थना गर्नु चाहिँ के हो? स्वार्थी बना। पहिला म निको गर्नु पाए हुन्छ, त्यो त होस् कि नहोस्, त्यसले त पछि म अन्तिममा आमिन भन्ने बेला नाम मात्रै सम्झिनँ होइन। आमिन भन्ने फलाना पनि निको पार्नु प्रभु धन्यवाद, आमिन सिद्धियो। यो के हो? स्वार्थीपन। त्यसले आफूले पनि पाउँदैन। अरूलाई प्रार्थना गर्नु छ, कोही सङ्कष्टमा छ भने त्यसलाई रोएर प्रार्थना गर्ने, त्यसले प्रार्थना गरेको प्रतिफल हामीलाई त्यसले दिन्छ। आज हेर्नुहोस्, म जब युद्धमा जितेँ, आज जुन मलाई जुन शक्ति वचन दिनुभयो, यो होशे 13:14 जुन चिहानको शक्तिमा छुट्याउँछु, तब चिहानको शक्ति मसँग धामी झाँक्रीहरू लडाइँ लड्नले कति आएको थियो है। त्यो एउटा गुरु भन्ने ठुलो आदमी मैले चिन्छ, त्यो मेरो मामा पर्छ है, त्यो मलाई अट्याक गर्न आएको थियो, त्योसँग मेरो पहिलो बात भयो, त्यसले मलाई कति बान पऱ्यो मलाई थाहा छ है। त्यसलाई मैले गन्धर्वसँग पछार दिएँ है। उसले अर्को 9 जना लिएर आएको थियो, पछार दिएँ है, जुरुक्क उठ्यो मुर्दालाई मेरो सामने खायो है, फेरि च्याप्पसँग पछारिदिएको घाँटी भाँचेर उठ्ने छैन। अनि त्यसपछि अर्को त्यो 9 जना आयो है, 9 जना आयो। मैले त्यो पहिलो अघिल्लो दिन चाहिँ दुई धार तरवार भयो, तरवार दिनुभएको थियो। दोस्रो दिन मैले दुईपट्टि धार भएको बन्चरो दिनुभयो, जो चुच्चो भएको थियो। बन्चरोले यसरी हानिदिएको है, त्यो अगाडि बढ्नेले हानिदियो, काटेतिर यो मूर्ख मान्छेको सामने हामीले किन ल्याएको, हामीले यिनीहरूसँग लड्न सक्दैनौँ भनेर फर्केर गयो 9 जना। आमेन। त्यो को थियो? टुनामुनाको शक्ति थियो। तब मलाई यो वचन दिनुभयो, म तिमीलाई चिहानको शक्ति दिए छुट्याउने छु, म तिमीलाई मृत्युदेखि मुक्त गर्नेछु। अब त्यो तन्त्र मन्त्र धामीले कहाँको शक्ति लिन्छ? चिहानको शक्ति लिन्छ। आज हामीले त्यो चिहानको शक्तिमाथि विजय हुने पनि शक्ति दिनुभएको छ। आमेन। किन हाम्रो परमेश्वरले पहिला नै जित्नुभयो, मृत्युले जित्नुहुने परमेश्वरले के त्यो चिहानको शक्तिले जित्दैन र? त्यसले के हाम्रो परमेश्वरले मृत्युमा बस्न पारिराख्नु सक्नुभयो र? छैन। किनकि उहाँले त खुल्लामा खुल्ला तमासा बनाइदिनु भएको छ। यसकारण हाम्रो प्रार्थना पनि यही हुनुपर्छ, अरू केन्द्रित हुनुपर्छ पहिला, अनि पछि चाहिँ यसले जुन त्यो कुष्ठरोगी छ, तपाईँले इच्छा गर्नुभयो भने उसलाई पनि निको पार्न सक्नुहुन्छ। किनकि म निको हुन चाहन्छु। यो वचन कहाँ लेखेको छ? मैले बारम्बार भन्छु, कहाँ लेखेको छ? मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु, मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। कहाँ छ? यर्मिया 17:14 पदमा छ। वचनलाई याद गर्नु। आउनुहोस्, भजन सङ्ग्रह 103:3 पदलाई पनि हामी हेरौँ। भजन सङ्ग्रह 103:3 पद, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू के गर्नुहुन्छ? निको पार्नुहुन्छ। हाम्रो कति पाप थियो हामीलाई थाहा छैन, परमेश्वरमा त पुरा लेखिरहेको थियो। त्यो पापले के गर्नुभयो? क्षमा गर्नुभयो। अनि त्यो मृत्युको पासोबाट बचाएर हामीले आज यहाँ खडा गराउनु भयो। है, जुन भजन गाउनुभयो छोरीहरूले, म त सधैँ हारेँ, मलाई यो भजन मलाई दियो, यो भजनले मलाई जीवन दिनुभयो। के म त सधैँ हारेको मान्छे, प्रभु तपाईँले जिताउनु भयो, म त जिउँदै मरेको मान्छे, प्रभु तपाईँले उठाउनु। आज म जिउँदै मरेको थियो, लास थियो, जिउँदो लास, कुनै पनि शरीर चल्दैन थियो, चम्चाले पानी खोज्दा निल्न सक्दैन थियो, चिहानको शक्तिले मलाई बोलाइरहेको थियो, चिहानले ढोका उघारिरहेको थियो, तर परमेश्वरको वचन मेरो जीवनमा पुग्नु उहाँले भन्नुभयो, म तँलाई च्यानको शक्तिदेखि छुट्याउनेछु, म तँलाई मृत्युदेखि मुक्त गर्नेछु। आज मैले मुक्ति पाएको छु। आज ज्यानको शक्तिमाथि विजय पाएको छु। उहाँ आफूले मात्रै विजय हुनु भएन, उहाँको नाउँ पुग्ने हरेकले विजय गर्नुभएको छ। आज तपाईँ पापी नसोच, किनकि तपाईँको पाप हिजो पहिले क्षमा गरिसक्नु भएको छ। तपाईँले सधैँ प्रार्थना गर्दा म तुच्छ, म पापी नभन्नुहोस्, किनकि हामी तुच्छ पापी पहिला थियौँ, अब येशूको रगतले किनेर हामी धर्मी भएको छौँ। यहाँ के भन्नुहुन्छ? धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। के हाम्रो पिता पापी हुनुहुन्छ? धर्मी हुनुहुन्छ। धर्मीको सन्तान को हो? धर्मीजन। अनि किन हामी तुच्छ पापी किन भन्छौँ? एक दिन मलाई त्यही प्रार्थना गर्न सिकाएको थियो, मैले त्यही प्रार्थना गर्थेँ। मलाई एउटा आवाज दिनुभयो, छोरा तिमी आफैले आफूले सधैँ किन दोष लाउँछौ? मैले यो अर्थ बुझेन, सधैँ किन दोष लाउँछौ? मैले बुझेर फेरि त्यसै प्रार्थना गरेँ। एक दिन मलाई भन्नुभयो, तेरो सारा पापहरू क्षमा भएको छ। यदि मेरो सारा पाप क्षमा भएको छ, म किन पापी भन्ने त? अनि मेरो प्रार्थना बदली। मैले भन्नुभयो, आफूले आफूले दोष लाउने कारण यो रहेछ, प्रभुले चाहिँ पापहरू क्षमा गरिसक्नुभयो, हामी चाहिँ म पापी, म तुच्छ। यसको मतलब यो होइन कि दिनदिनै हामीले किन क्षमा माग्नु पर्ने होइन, दिनदिनै पाप पनि गरेको छ, खानेकुरोमा पाप गरेको छ, लोभ पनि पापले भनेको छ, हेरे पनि पाप, सोचे पनि पाप, हरेक हेर्दै पनि पाप, कतिपय बाटोमा हिँड्दै हामीले पाप गरेर यहाँ बाटोमा आउँदा त्यही भएर कति पाप गरेर सोचमा, विचारमा, हेराइमा, बोलाइमा है। तर यसको क्षमामा आएको हाम्रो सबै पाप त क्षमा गरिसक्नु। आमेन। हितोपदेश 28:13 के भन्छ, आफ्ना पापहरू लुकाउने उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
Yes.
आफ्नो पाप, आफ्नो गल्ती यहाँ याद राख्नु होला, कुनै मानिसमा स्वीकार नगर्नु होला, है, कुनै पनि मानिसमा गुप्त कुरा नखोलिदिनु होला। त्यसले तपाईँको येशूको प्रचार गर्दैन, तपाईँको प्रचार गर्छ। मलाई प्रभुले त्यो भन्नुभयो। अनि गवाही दिने पनि अर्काको गुप्त कुराहरूको अर्काको गवाही नदिनु भनेको छ। अर्को गुप्त कुरा नखोलिदियो भने चाहिँ हाम्रो के हुन्छ? अर्को गुप्त कुरा थाहा पाएपछि खोलिदिन्छौँ। जो नजिकको साथी भनेर मिलेको भएर हामी भन्छौँ हे, त्यही साथीले फेरि अर्कोले पनि नजिकको साथीले खोलिदिन्छ, त्यसले अर्कोले खोलिदिन्छ। के भयो? एक कान दुई कान मैदानमा पुग्यो सबैमा। त्यसकारण वचनले भन्छ कसैको गुप्त कुरा नखोलिदियो, ए हामीले खोल्नु हुँदैन हो। हामीले त प्रार्थना गर्नु निम्ति, सहायता गर्नु निम्ति भनेको हो। त्यसकारण हामीले प्रार्थना गरिदिनुपर्छ। आमेन। प्रार्थना गरिदिनु यसो भन्नु हुँदैन, फलानले यस्तो गरेको छ अरे प्रभु यसलाई चाहिँ क्षमा गर्नुहोस् अथवा निको पार्नुहोस्, फलानले यस्तो गरेको छ भने तिमीले मुख खोलेर बोलेपछि के भयो? यहाँ पनि सबैले मैले मानौ शान्ताले व्यभिचार गरेको छ प्रभु, अब मैले के भन्यो, बोल्यो बोलिदियो, अब यहाँ सबैले सुन्यो शान्ताले व्यभिचार गरेको छ भनेर। तर यो के भयो? हामीले गुप्तमा बोल्नु हो, हरेक कुरा फस्यो होला, कसरी फस्यो होला, त्यसले मान्छेको सामने सुनाउनु होइन, प्रभु जान्नुहुन्छ नि, प्रभु शान्तको लागि तपाईँले क्षमा गर्नुहोस्, शान्तको लागि नयाँ काम गर्नुहोस्, नयाँ प्रार्थना उता हरेक कुरा गर्नु पऱ्यो, मैले प्रार्थना गर्नु पऱ्यो। उसको गुप्त कुरा खोल्ने गरेँ। यो त मैले प्रभुले भनेको होइन, मैले तपाईँले सुनाएको हो। शान्तले प्रार्थना गरेँ भन्ने ठानेको, शान्तको बदनाम गरेको मैले त्यो सुनाएँ नि सबैले। यसकारण हरेक कुरालाई हामीले गुप्तमै राखेर प्रार्थना गर्न जरुरी छ। आमेन। उदाहरण दिएको है शान्त फेरि सानो होइन, कोही त यहाँ टुप्पामै आइपुग्छ रिस नै रिस है। भजन सङ्ग्रह 38:3-5 पदलाई हेरौँ त। भजन सङ्ग्रह 38:3-5। तपाईँ क्रुद्ध हुनु भएकोले मेरो शरीर स्वास्थ्य छैन, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्, मेरा अधर्ममा म शीर्षमा डुबिसकेको छु, मैले बोक्नै नसक्ने गरी ती बढी गह्रौँ भएका छन्, मेरो पापमय मूर्खताले गर्दा मेरो घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। यो सबै दुर्बल दुर्गन्ध केले भयो? हाम्रो पापले। हिजो म मर्ने अवस्थामा किन थियो? त्यो मेरो पापले, मेरो पुर्खौली पापले, म मेरो धर्मले भन्दिनँ, मेरो पापले म मर्ने ठाउँमा थियो। त्यो मृत्युबाट सबै मेरो पापलाई क्षमा गरेर प्रभुले के गर्नुभयो? आज धर्मी जन बनाउनु भयो, आज यहाँ खडा हुन सक्ने बनाउनु भयो। त्यसको ढाडको हड्डी खिएर जाने क्रम बढ्दै गएको हुनाले अब ढाडमा स्टिल राख्यो भने त्यो खडा हुन सक्दैन, यसको सम्भव छैन। किनकि दुई अम्बल त ढाडको छिर्थ्यो, माथिपट्टि पल्टाए तलपट्टि पल्टिँदैन, तलपट्टि पल्टाए माथिपट्टि पल्टिँदैन। अब पल्टाउनलाई दिशा फाल्नुलाई आमा छोरा दुईजना आउनुपर्छ, एउटाले तलपट्टि पल्टाउनुपर्छ, एउटाले माथि पल्टाउनुपर्छ, बल्ल पोल्ने हुन्छ।
त्यो पनि समातेन, फेरि फिक्लिको फेरि गइहाल्छ कतै। त्यस्तो अवस्थाबाट आज मलाई प्रभुले बचाउनु भयो। केही उपकारलाई मैले बिर्सिने होइन। यो वर्ष हरेक कुरामा परमेश्वरलाई नै प्रशंसा दिने व्यक्ति हुनुपर्छ। जे जति तपाईँले दिनु, आज म हेर्छु भने म पूर्ण रूपमा चङ्गाइ भएको छैन, तर आज म चङ्गाइ हुँदैछु। परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ। जुन आज 4 दिन भयो, 4 दिनमा म धेरै चङ्गाइ भएको छु, मैले यो महसुस भएको छु। 4 दिनमा परमेश्वरले मेरो शरीरमा नयाँ नयाँ काम ल्याउनु भयो, नयाँ नयाँ ऊर्जा ल्याउनु भयो। मेरो खुट्टाहरू छिटो पाइला सार्न थाले, मेरो खुट्टाहरू हलुङ्गो भइरहेको छ, म छिटो छिटो हिँड्न थालेको छु। मलाई कसैले समाउन भर परेर अहिले समाउनु पर्दैन, म आफै हिँड्न सक्छु। आमेन। कसले गर्यो? 18 पदलाई पनि एकचोटि हेरौँ। 18 पदलाई, म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। हेर्नुहोस् त, भजनकारले पाप गरेको, तर मेरो अधर्म म स्वीकार गर्छु, किन मैले गरेको पापको निम्ति म दुखित छु। हामीले भन्नुपर्छ, हामी कोही पनि धर्मी छैनौँ बाइबलले भन्छ। हामी चाहिँ भन्छ मैले के पाप गरेको छ र, यही झन् ठुलो पाप। यहाँ के भन्नु, यीशुलाई झुट्टा बनाउँछ भन्नुहुन्छ नि। यदि मैले पाप गरेको छैन भन्यो भने यीशुलाई झुट्टा बनाउँछ भन्यो। है, हामी त्यही भन्छ, मैले पनि त्यही भन्थ्यो। जब मैले 3 पल्टसम्म पश्चाताप भजन 51 चाहिँ दर्शन देखाउनु हो, पश्चाताप गर भनेर, अनि मैले चाहिँ हेऱ्यो, माथि शीर्षक हेऱ्यो, पश्चातापको प्रार्थना। अब मैले के गर्छ पश्चाताप गर्नु, ल जा छोडिदियो। 3 पटकसम्म मलाई दर्शन दिएको, मैले नपढेर अन्त्यमा उठ्यो, तैँले भजनसँग एउटा पढ हप्काउनु भयो। त्यस दिनदेखि मैले पढ्न थालेको। तर तिमीले कति पढ्यो थाहा छ, धेरै पढ्यो मैले, 1 देखि 3सम्म त। त्यहाँबाट पढ्दा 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 7सम्म पुग्यो। त्यहाँबाट पढ्दा पढ्दा अहिले 19सम्म पुरै मलाई नहेरेको छ। त्यो त पाप गरेर छ, त्यो पश्चाताप गर्नुपर्छ। जब म 12 पदमा पुगेपछि मेरो दिमागमा ज्योति पऱ्यो, तपाईँको मुक्तिको है अथवा मलाई सम्हाल्ने येशूको आत्मा दिनुहोस् भनेको। अनि मलाई डर लाग्यो, ओहो, मलाई सम्हाल्ने आत्मा भएन भने त फेरि म पापमा पो जाने कि त। 21 पदलाई पनि एकचोटि हेरौँ त। 21 पद, हे परमप्रभु मलाई नत्याग्नुहोस्, हे मेरा परमेश्वर मबाट टाढा नहुनुहोस्। 22 पद, हे परमप्रभु मेरा उद्धारका मलाई सहायता गर्न चाँडै आउनुहोस्। प्रार्थनाको प्रशंसा, सहायता माग्ने प्रार्थना गर्छ। हामी प्रार्थना गर्ने सहायता दिनुहुन्छ। कहाँ छ यो वचन? मैले देखेको छु सहायता तिमी कहाँ छ? परमेश्वरले यस पृथ्वी मानिस जातले किन हेर्नुहुन्छ? सहायता गर्नले। 2 अध्याय 16 को 9 पदमा छ। किन हेर्नुहुन्छ? म सहायता गर्नलाई, हामीले सहायता दिनलाई हेर्नुहुन्छ। भजन सङ्ग्रह 14 को 2 छ। किन हेर्नुहुन्छ? हामीलाई खोज्ने, बुद्धिमान हुने कोही छ कि छैन? समझदार हुने कोही छ कि छैन? हेर्नुहुन्छ सधैँ। त्यस कारण तपाईँ के हुने, समझदार हुने हो कि असमझदार हुने, त्यो तपाईँको हातमा छ। हैन? आउनुहोस् हामी मत्ती 4:10 हेरौँ। मत्ती 4:10। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। किन यसो भन्यो होला? शैतानले परमेश्वरलाई भन्यो है, यो सबै कुरो म तपाईँलाई दिनेछु यदि तपाईँले मलाई घोप्टेर दण्डवत गर्यो भने। हामीले पनि के गर्छ, ऊ त्यहाँ हेर कति राम्रो छ, तिमीलाई यहाँ प्रशस्त फाइदा हुन्छ, त्यहाँतिर जाऊ, त्यहाँ पुगेपछि पाए पो त खाइहाल्नु हुनुपर्छ। लोभ देखाउँछ है। अहिले शैतानको योजना दुईवटा छ, एउटा व्यभिचार, एउटा पहिला लोभ, दोस्रो लोभ। यो दुईवटा मात्रै उसको योजना बनाएको छ। अहिले अरू अरू सबै योजना विफल भइसकेको छ है। धेरै जस्तो झुट बोल्न लाउने है, झुट बोल्दैछ भने याद गर्नु मलाई अस्ति तिमीले मलाई आवाज हान्थ्यो, झुट नबोला प्रार्थना गर। के को लागि त्यो अब कतिलाई थाहा छ। अनि मैले बोलेन, बोलाएन। योजना चाहिँ हामीले बनाएको थियौँ होइन, तर हाम्रो योजनाले मानिसले बचाउन सक्ला केही समय, तर त्यस्तो कुरा बचाउन सक्दैन। त्यसमा परमेश्वरले के भनेको, झुट नबोला प्रार्थना गर। म सतर्क, झुट नबोला प्रार्थना गर।
मेरो नाम
झुट थियो, एउटा कुरा झुट थियो, झुट थियो है। हामीले दुईवटा कुरा झुट, यो ज्योतिलाई थाहा छ, सायद कालमा थाहा छैन, थाहा छैन है। हामीले योजना बनाएको थियौँ यसो गरौँ भनेर, भोलि चाहिँ हामी यो काम गर्ने भनेर सोचेको थियौँ। तब के भयो त, राति त मलाई झुट नबोला प्रार्थना गर।
सिद्धियो योजना। यसो मतलब के त्यो योजना सिद्धियो? के गर्नुलाई हामीले गनाएको थियौँ, डाइरेक्ट भन्न नसकेर, गर्न नसकेर भएर घुमाइरहेको थियौँ हामीले, तर झुट नबोला, सिद्धियो योजना खतम, मानिसको योजना खतम। है, सान्दले बेला बेला भन्छ मानिसको योजना के हुन्छ अरे, परमेश्वर तपाईँको योजना चाहिँ सफल हुन्छ, त्यही भयो, मानिसको योजना खतम, परमेश्वरको योजना सफल।
Amen.
आमेन।
Amen. Amen.
आउनुहोस् लुका 4:10-12 लाई उठाउँ। लुका 4:10-12। किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। यो के भनेको छ येशूलाई फेरि शैतानले माथि टुप्पामा लगेर, तपाईँ यहाँ तल हाम फाल्नुहोस्, तपाईँ परमेश्वरको पुत्र हो भने, किन उहाँले तपाईँलाई आफ्नो दूत पठाइहाल्नुहुन्छ नि, उहाँले चाहिँ हात हातमा समातेर तपाईँले तल झार्नुहुन्छ, नत्र तपाईँको खुट्टा ढुङ्गामा ठोकिन्छ। तर येशूले के भन्यो, होइन त्यो भाग तैँले परमप्रभु आफ्नो परमेश्वर परीक्षा नगर्नु भनेको छ, नगर्नु। हामीले कतिपयले परीक्षा गर्छ। एउटा पास्टरबाले भन्नुभएको थियो, एकजना विश्वासीले समुद्रमा हाम फालेर उसलाई चाहिँ बचाउने यो कसले हो, मलाई यो किनभने कसले सुनाएको थियो कहानी है। अनि मेरो परमेश्वर कतिजनाले बचाउनु, मेरो परमेश्वरले बचाउँछ भनेर समुद्र बिचमा तब त्यहाँ डुब्न लाग्यो, परमेश्वरले जहाज पठाएर जहाजमा चढेर हुँदैन मेरो परमेश्वर आउँछ। अनि फेरि हेलिकप्टर पठाएर हुँदैन, म आउँदिनँ मेरो परमेश्वर आउँछ। त्यसो गर्दा आफू थाक्यो, डुबेर मऱ्यो है। मरेपछि स्वर्ग अनि के भनेर उसले परमेश्वर, परमेश्वर मैले तपाईँलाई बचाउन आउला भन्ने कति कुरामा तपाईँ किन नआउनु भएको? तर परमेश्वर मैले तँलाई जहाज पठाएको किन नआएको? तँलाई मैले हेलिकप्टर पठाएको किन नआएको? तँलाई मैले अरू बचाउने मान्छेहरू पठाएको किन नआएको? त्यसले आफैले आफ्नो मृत्यु रोज्यो भने मऱ्यो। परमेश्वरले मानिसलाई बचाउन आउनुहुन्छ, लाउनुहुन्छ आफूले, तर हामी चाहिँ होइन, उहाँ नै आउनुपर्छ। उहाँ त यहाँ उपस्थित हुनुहुन्छ, हामीले देखेको छैन, तर उहाँले त हामीले देखिरहेको छ नि, हामीले सुनिरहेको छ। उहाँ यहाँ नभए पनि स्वर्गबाट अहिले उहाँले हामीले दृष्टि गरिरहनु भएको छ, अनि हाम्रो आवाजलाई उहाँले सुनिरहनु भएको छ।
Amen.
यसकारण येशूले के भन्यो, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। हामीले पनि गर्नु हुँदैन। हामीले पौडी खेल्न आउँदैन, त्यो पोखरी गहिरो छ थाहा छ, त्यहाँ हाम फालेपछि के हामी मर्दैन र? परमेश्वरले बचाउनुहुन्छ भने हाम फाल्ने, यो घरको अहिले छतमा गएर हाम फाल्नु त परमेश्वरले बचाउनु म केही गरी मर्दै नमरे पनि हात खुट्टा त पक्कै भएको छ, हस्पिटलमा त पक्कै पुग्नुपर्छ। किन भन्दा हामीले थाहा छ नि यहाँबाट तल हाम फलाउँदाखेरि म सिधा बढ्न सक्दैन, कि त मेरो खुट्टा भाँच्छ, कि त मेरो हात भाँच्छ, कि त म मर्छ अथवा टाउको फुट्छ, थाहा छ नि त। अनि थाहा हुँदा हुँदै परमेश्वर मलाई बचाउनु भनेर हाम फाल्नु के गर्ने, परीक्षा गर्नु। त्यसकारण हामीले हरेक कुरोमा परमेश्वर परीक्षा गर्नु हुँदैन। आमेन।
Amen.
एफिसी 5:20 र 21 हेरौँ। एफिसी 5:20 र 21। सधैँ सबै कुरामा, सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस, एक अर्काको अधीनमा बस सधैँ है। परमेश्वरले के भन्छ, नाउँमा, प्रभु येशूको नाउँमा चाहिँ के गर्ने, परमेश्वर पितालाई धन्यवाद छ।
Amen.
सधैँ प्रभु येशूको नाउँमा परमेश्वरलाई धन्यवाद छ। हामी के गर्छौँ, अलिकति गाह्रो भयो प्रभु येशूको नाउँमा धन्यवाद पनि चढाउँछौँ, प्रार्थना पनि गर्छौँ। अलिकति छिटो भयो, अब काम अलिक ढिलो भयो, भरे आएर प्रार्थना गरौँला, हत्ता नपत्र कपालतिर बालतिर यसो गरेर अझ यसो गर्दै जान्छ, कपडा मिले मिलाइ चेक गर्दै कति हतार होला त्यसले 5 मिनट प्रार्थना गर्न नसक्ने। एक दिन मलाई के भन्नु, एकजना भाइ ठाउँमा पुग्नुपर्ने रे, ऊ त्यहाँ चाहिँ पुग्दा गाडी जाममा ढिलो हुन्छ भनेर 7 बजी, बिहान 7 बजी गएको रे, ऊ 9 बजी 9:30 बजी पुग्नुपर्ने, झन् जाम, गाडी जाम, 8:30, 8 बजी गयो, 9:30 बजी त्यहाँ पुग्नुपर्ने है, 8 बजी रहेछ। ल अब कति जाम हुने हो, जाँदा जाँदा त 15 मिनट बाँकी छ अरे, ल अब म 15 मिनट ढिलो हुने, तर के भयो अरे, सही समयमा पुग्यो अरे, सही समयमा जति पुग्नु त्यति समय पुग्यो अरे। त्यहाँदेखि के भन्छ, मेरो पहिलाको एक्स्ट्रा लाग्यो 1 घन्टा त जाममै खत्तम भयो गयो। म 8 बजी आएको भने म 9:30 बजी आइपुग्नु रहेछ नि त। अस्ति हामी के गर्छौँ, ल हामी चाहिँ ढिलो हुन्छ, सही ठाउँमा पुग्दैन भनेर 7 बजी हामीले गाडी बोलाएको थियौँ।
जाम भयो गाडी, हाम्रो पनि हेर्दा 1 घन्टा जाम भयो, 8 बजी आइपुग्यो गाडी, 8 बजी गयो, हामी के पनि 9 बजी नै पुग्यो, 9:30को हिसाब गरेर 9 बजी नै आइपुग्यो।
ठ्याक्कै 9 बजे।
त्यो 1 घन्टा हामी चाँडो उठेर हतार हतार बाहिर गएर निस्केर बस्यो, त्यहाँसम्म पुग्यो, यहाँ त्यो व्यर्थ। सही समय सही ठाउँमा पुऱ्याउनु पर्ने परमेश्वर जान्नुहुन्न र। त्यसकारण हामीले कुनै पनि आफ्नो योजना, हामीले बनाएको सबै योजना विफल नै विफल भएको छ। त्यसकारण परमेश्वरको योजना त सफल हुन्छ, परमेश्वरको योजना र परमेश्वरको इच्छा अनुसार रूपमा चाहिँ हुन्छ। आमेन।
Amen. Amen.
आउनुहोस् एफिसी 6:18-19 पनि हेरौँ। एफिसी 6:18-19। मैले यो हिजो एकदम वचन सोधेको थिएँ, मैले यो 18 के रहेछ भनेर सबैजनाले एकले अर्कालाई हेरेर बसेर अब ध्यान दिएर हेर है। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। के गर भन्यो? पवित्र आत्मामा प्रार्थना गर। आत्मा भन्यो यो होइन, आवाज निकाल्नु पर्यो। आत्मा भनेको पवित्र आत्मा हो, हाम्रो आत्मामा होइन। हामी कतिपय हाम्रो आफ्नो आत्मामा प्रार्थना गर्छौँ, यो चाहिँ गलत छ। आत्मा कुरो परमेश्वर त सुन्नुहुन्छ, तर तपाईँले कसलाई पुकार्यो भने शैतानलाई थाहा हुँदैन है। शैतानले थाहा पाउनुपर्छ, ओहो यसले त मेरो विरोधी मेरो शत्रुले पुकारे, अब यहाँ म बस्नु उचित छैन। हाम्रो आवाज सुनेर, हामीले परमेश्वरलाई धन्यवाद साथ पुकारा गरेको सुनेर शैतान भागोस् न। आत्मा आत्माको त परमेश्वर जान्नुहुन्छ अरे, परमेश्वर मुख खोलेर बोला, हप्काऊ हप्काऊ, मुख खोला मुख खोला, सिद्धो छैन, सिद्धो। यस कारण हामी आवाजलाई खोल्नुपर्छ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्दछु तब मलाई वचन दियोस् र निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। आमेन।
Amen.
प्रार्थना। पावलले यसो भने, तिमीहरू प्रार्थना गर, सबैले प्रार्थना गर जाऊ। अनि के भन्यो? मेरो लागि पनि प्रार्थना गर। पावल शक्तिशाली व्यक्ति थियो, उहाँले प्रार्थना चाहियो। त्यस कारण मेरो लागि पनि प्रार्थनाको खाँचो छ। त्यस कारण म भन्छु, जब तिमीहरू मेरो लागि प्रार्थना गर्छौ नि, तिमीहरूले सतावट चाहिँ आउँछ। किन आउँछ? गाह्रो हुन्छ। त्यसै त त्यसले मेरो हालत खराब बनायो, त झन् त्यसको लागि प्रार्थना गरिदिने, त्यसको लागि झन् शक्ति मागिदिने, शैतानले त्यसो गर्छ। तर 3 दिन गर्छ, 3 दिनपछि त्यो आफै हारेर जान्छ। अनि तिमीहरू फेरि शक्तिशाली बन्दै आउँछ। जब हामी पास्टरलाई, अभिषिक्तजनलाई प्रार्थना गर्न थाल्छौँ नि, आशिषको समय सुरु हुन्छ, चङ्गाइ सुरु
आमेन।
Amen.
हुन्छ।
Amen.
किन तिमी जान नसकेको ठाउँमा त्यो पास्टर जान्छ। जुन कामको निम्ति हामीलाई नियुक्त गर्ने त्यो काममा उहाँ जान्छ। त्यसको लागि सुरक्षा माग्ने, हरेक कुरा माग्यो भने आशिष प्राप्त हुन्छ।
Amen.
आमेन।
Amen.
1 Samuel 15:22 पनि हेरौँ। 1 सामुएल 15:22। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन सुन्नु भेडाको बोसो भन्दा असल हो। आमेन।
Amen.
परमप्रभु के चाहनुहुन्छ रे? आज्ञा पालना। तिमीले आज्ञा पालना गर्छौ कि बलिदान चढाउँछौ? बलिदान भने के हो? हामी भोकै बसेर बिहानदेखि बेलुकासम्म शरीरले कष्ट दिन्छौँ नि, त्यो पनि के हो? बलिदान हो। यो बलिदान भन्दा परमेश्वर के चाहन्छ? आज्ञा पालना। हाम्रो शरीरलाई पनि दुःख नदेऊ भनेको छ, हाम्रो शरीरले कष्ट नदेऊ भनेको छ। अहिले वचनमा लेखेको छ कि तिमीहरू पहिला जस्तो पानी मात्रै पिउने नगर, केही हल्का कुरो खाने गर, उपवास हल्का कुरो केही खाने गर। हामीले हल्का पनि पेटमा कति ठाउँ हुँदैन, त्यो कुरो याद आउँछ, हाम्रो हल्का चाहिँ त्यो हुन्छ है। परमेश्वरले महिमा होस् है। हामी आज्ञा पालन गर्ने व्यक्ति हुनुपर्ने। आमेन।
Amen.
1 Samuel 1:27 पनि हेरौँ। 1 सामुएल 1:27। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। आमेन। यो कसले भन्यो? कसले भन्यो? मैले यही बालकको निम्ति प्रार्थना गरेको थिएँ, मलाई यो बालक दिनुभयो। कसलाई?
हन्ना हन्ना
नाम हन्ना भनेपछि नाम भनेको के?
हन्ना हन्ना
Anna, Anna.
हन्नाले सामुएललाई पाउँदा त्यो धेरै दुःख कष्ट पीडा भएको थियो। जब सामुएललाई अर्पण गर्न जाँदाखेरि भन्यो, मैले यो बालकलाई मैले मागेको थिएँ, यही बालक मलाई दिनु। आमेन। हामीले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। आमेन। अन्तिम वचन हेर्नेछौँ, लुका 3:21 र 22। लुका 3:21 र 22। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशू पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। आमेन। तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। आमेन। प्रभु येशूले प्रार्थना गरेर बप्तिस्मा के गर्नुभयो? प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा के आयो? पवित्र आत्मा हो। तपाईँ र मैले पनि पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा बिना हामी काम गर्न सक्दैनौँ। यसै कारण हामीले पवित्र आत्मा, मैले 3वटा वचनहरू दिएको थियौँ। पवित्र आत्माको वचन, जब प्रार्थना गर्ने बेला बोल्ने वचन कस कसले थाहा छ भन्नु त?
प्रेरित 1:16, 3 एउटा मात्रै आयो। दुईटा।
अरू?
अनि प्रेरित 8:28 मा,
अरू?
प्रेरित 18:9-10 अनि प्रेरित 6:10।
है, यो वचन हामीले प्रार्थनामा चाहिन्छ। जसरी पवित्र आत्मा परमेश्वर यहूदा इस्करियोतको विषयमा दाउदसँग पहिल्यैबाट पवित्र आत्मा बोल्नुभएको छ। हामी अन्यलमा हुन्छौँ, प्रार्थना गर्दा कहाँ पुग्यो हाम्रो प्रार्थना थाहा छैन, हामी कतरी प्रार्थना गर्दैछौँ थाहा छैन, तर यही बोल्ने हो। प्रेरित 1:16 भन्छ, पवित्र आत्मा तपाईँ जसरी दाउदसँग बोल्नुभयो मसँग पनि बोल्नुहोस्। म कहाँ जाने के गर्ने मलाई थाहा छैन, म अन्यलमा छु, म दोधारमा छु, मलाई सही मार्ग देखाउनुहोस्, मसँग बोल्नुहोस्। जसरी प्रेरित 8:28-29 जसरी पवित्र आत्मा तपाईँ जसरी फिलिपसँग बोल्नुभयो र काम गर्न पठाउनु भयो, त्यसरी मलाई पनि त्यो काममा पठाउनुहोस्, मसँग बोल्नुहोस्, मैले गर्नुपर्ने काम के हो? फिलिपले पवित्र आत्माले के भन्यो? त्यो मानिस कहाँ जाऊ, त्यो रथको पछि लाग, त्यसले चाहिँ यशैया अगमवक्ताको किताब पढिरहेको छ। त्यहाँ गएर भन्यो, तिमी के पढ्दैछौ? त्यसले भन्यो, यशैया अगमवक्ताको पुस्तक। के तिमी यो बुझ्छौ? कसैले नबताइकन म कसरी बुझ्दा? त्यहाँ बसेर सिकाउनु भयो। सिकाउँदै जाँदा बाटोमै के भयो? पानी भेट्यो। अब त्यसले के भन्यो, अब यहाँ पानी रहेछ, अब यो पानीमा बप्तिस्मा मलाई कसले रोक्न सक्छ? तर फिलिपले के भन्यो, यदि तिमी चाहिँ परमेश्वरलाई को पुत्र येशूलाई सारा हृदयले प्रेम गर्छौ र विश्वास गर्छौ भने तिमीले बप्तिस्मा लिन सक्छौ। प्रभुले गर्छु भन्नुभयो। त्यहाँ बप्तिस्मा लिने बित्तिकै बाहिर निस्किने बित्तिकै फिलिप उहाँ गयो, थाहै छैन, उड्यो, हरायो। उसले बप्तिस्मा लियो, पवित्र आत्माले उडाएर लग्यो, फिलिपले गायब गरायो। है, आज हामी पनि पवित्र आत्माद्वारा जिउनुपर्छ, पवित्र आत्माद्वारा हिँड्नुपर्छ। र हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ अरे? परमेश्वरको प्रशंसा गर्ने खालको, परमेश्वरको शक्तिको घोषणा गर्ने खालको, परमेश्वरको महिमा गर्ने खालको, परमेश्वरको राज्यलाई स्थापना गर्ने खालको, शैतानलाई लाजमा पार्ने खालको, दुष्टलाई जलन हुने खालको, है, त्यसको शक्ति जल्दा जल्दै त्यो आफै जलेर नष्ट हुन्छ नि। है, त्यसकारण हाम्रो प्रार्थना आशिषमय हुनुपर्छ, हाम्रो प्रार्थना सही हुनुपर्छ। सही प्रार्थनाको उत्तर तुरन्तै आउँछ, गलत प्रार्थनाको उत्तर आउँदैन, झन् हामी पनि गलत हुन्छ। त्यसकारण मैले प्रार्थना गर्दा है नाम चाहिँ तोक्दिनँ, एक दुईजनाले त्यसरी प्रार्थना गर्थ्यौँ, हो त्यसलाई, हो त्यसलाई भनेर अब त्यो प्रार्थनालाई चाहिँ छोड्नुपर्छ। है, ऊ गर्ने मान्छेले गरोस् त, उसको काम के हो? पैसा आउँछ गर्नु पर्छ, त्यसको त्यो फु गरेर नाश गर्नु पऱ्यो नि, हामीसँग त्यो शक्ति चाहियो नि। तेरो फु तँलाई नै जा भन्ने होइन, त टुनुन मर्नु गर्ने व्यक्ति त होइन, तै यसो गर तै उसो होइन, व्यक्तिलाई त हेर्ने होइन, हामीसँग त्यसको शक्तिले नाश गर्ने शक्ति हुनुपर्छ। उसले काम गरोस् त, उसको कामै त्यही हो। अनि उसले त गर्यो टुनु, हामीले चाहिँ के गर्यो भन्ने कुरा आउँछ कि हामीले चाहिँ गर्यो के? हामीसँग त झन् परमेश्वर हुनुहुन्छ, तिमीहरूसँग यस संसारमा हुनेभन्दा महान छ।
अनि त्यो महानलाई त बिर्सेर त्यसले मलाई भेद परायो, त्यसले मलाई त्यो नमन गर्यो, त्यसले मलाई झारफुक गर्यो, मेरो टाउकोमा दुख्यो, मेरो यहाँ दुख्यो, मलाई के भयो यो, यहाँ हृदयमा शरीरमा चिलायो, पोल्यो, त्यो शक्तिले नष्ट भएछ। जसरी के भन्नुभयो होसे, के भन्नुभयो त्यहाँ?
च्यानको शक्तिलाई
म तिमीहरूलाई के गरेको भनेको छ, च्यानको शक्तिदेखि छुट्याउनेछु, म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु।
छुट्याउनु।
त्यो शक्ति हामीले चाहियो। यीको आठले के भन्यो? माग, जब पवित्र आत्मा तिम्रो आउनुभयो तिम्रो शक्ति पाउनेछौ भन्छ। आज शक्ति हामीले चाहियो। अनि पवित्र आत्मा तपाईँसँग आइसकेको छ, उहाँको शक्ति तपाईँसँग छ, र पनि त्यो शक्ति अनुसार हिँडेन भने त व्यर्थै। त्यसकारण हरेक कुरामा हामीले निर्णय गर्नुभन्दा अगाडि, हामीले काम गर्नुभन्दा अगाडि पवित्र आत्माले सोध्नुपर्छ। अस्ति मैले पवित्र आत्माले नसोधेको भए मेरो आफ्नो इच्छाले त्यो काम गरिसक्ने। अनि पवित्र आत्मा रिसाउँथ्यो, म थिएँ नि त, मलाई सोधिस्? पवित्र आत्माले सोधे के भन्यो? झुट नबोला, प्रार्थना गर, सिद्धो मेरो योजना विफल गयो। हामी दुई दिन मेरो योजना होइन, यो कसैको योजना हो, अरू मान्छेको योजना हो, उस हुन्छ भने ठिकै छ नि त, के छैन उसलाई सबैले राम्रो होस् भन्ने त झुट नबोला, तर प्रार्थना गर, सिधै हो। त्यसको लागि मलाई सोधेको, फोन गरेर सोधेको, मैले भनिदिएँ, मैले पवित्र आत्माले यसो भन्नुभयो, म हुँदैन, अहिले पनि सोधेको यस्तो भन्नुभयो भनेको हो भन्नुभयो, ढङ्ग पऱ्यो। त्यस कारण हरेक कुरोमा हामीले विचार गर्नुपर्छ। यो पवित्र आत्माको हिसाबले हेर्नुपर्छ। पवित्र आत्माको हिसाबले हुने व्यक्ति के हुन्छ? व्यवस्थाको अधीनमा हुँदैन हुनुहुन्छ है। ख्रीष्ट येशूमा हुनेहरूलाई मृत्युको दण्ड छैन भनेछ। कहाँ लेखेको छ यो वचन?
अघि नै उल्टा पुल्टा भयो, क्षमा दिनु। अब त
चुप लाएर बस, मैले सोधेको प्रश्न तेरो बिचमा तेरो क्षमालाई चाहिँ एकदिन काट्नुपर्छ
येशूको नाममा क्षमा।
है। कहाँ छ? ख्रीष्ट येशूमा हुनेहरूलाई मृत्युको दण्ड छैन अथवा दण्ड आज्ञा छैन।
रोमियो कि प्रेरित
कहाँ छ?
प्रेरित र रोमियो एक ठाउँमा
हुन त बाइबलमै छ नि, त्यसो भन्यो भने त बाइबल 66 पुस्तकमा एक ठाउँ त पक्कै छ नि। त्यो पुस्तकमै थाहा छैन भने तिमीले पद कसरी थाहा पाउँछौ? रोमी कति?
रोमी।
रोमी 8को
यस्तो छ। होइन होला,
हेर्दा रोमी 8को 1 दिन पढेर रोमी 8को 1 पढेर
होइन होला, एक हो।
रोमी 8:1 पद।
पढ्नु के रहेछ?
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
यहाँ छैन। हामी कसँग छौँ? ख्रीष्ट येशूसँग छौँ हामी। हामीले दण्ड दिने को? किन हाम्रो दण्ड त सबै ख्रीष्ट येशूले उठाइ लानु भएको छ है। यसकारण हरेक कुरामा जो ख्रीष्टमा छ त्यसलाई कुनै पनि दण्ड छैन। आमेन। परमेश्वरको महिमा होस्। र हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्दा हाम्रो प्रार्थना प्रशंसा गर्ने खालको हुनुपर्छ। भजन सङ्ग्रह 146को 1 र 2 ले भन्छ, हालेलुया, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। हालेलुया। हामी जबसम्म जीवित रहन्छ परमेश्वरको स्तुति गाइ नै रहनुपर्छ। अस्ति बिहानै बिहानै मलाई एउटा भजन दिनुभयो, अनि भजन लेख्दा लेख्दा अलिकति आएको थियो, दिउँसो अलिकति गायो, आज त्यो भजनको लय नै हराएको छ, कहाँ पनि कहाँ भयो। लेख्न लगाउँछ त्यति गायब हुन्छ, सिक्नुपर्छ त्यसले फेरि है। लेख्न लगाउनुहुन्छ गायब, नलेखिन्जेल दिएको दिए दिएको दिए, लेखेपछि त्यो बिस्तारै बिस्तारै है पनि त्यही हो। टोइलेटमा जाँदा दिएको थियो पनि है। दिनमा मलाई पहिला राति 2-3 पल्ट दिएको थियो, टोइलेटमा बस्दा पनि त्यो गीत आएर बस्यो, मलाई थाहा छैन, मैले गुनगुनाइ बसेको, बिस्तारै बिस्तारै तान्यो येशूले, बिस्तारै बिस्तारै तान्यो येशूले, बाटो सत्य जीवनमै हुँ भन्यो येशूले, बाटो सत्य जीवनमै हुँ भन्यो येशूले, बिस्तारै बिस्तारै तान्यो येशूले।
हेर्नुहोस् त, बिस्तारै बिस्तारै हामीलाई शक्तिशाली बनाउन तान्दैछन्। किनभने तानेर यहाँ आइपुगिसक्यो, बिस्तारै बिस्तारै है तान्नुहुन्छ परमेश्वरले। आमेन। सबैलाई त्यसो जय मसीह। आउनु छोटो प्रार्थना गरेर अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। जतिजना यहाँ उपस्थित हुनुहुन्छ हरेकको जीवनमा आशिष होस्। तपाईँ उपस्थित हुनुहुन्छ, धन्यवाद। प्रभु, तपाईँको वचन मैले बोलेर सुनाइदिइसकेको छु। तपाईँको वचन अनुसार प्रशंसा महिमा गर्न सक्ने छोराछोरी बनाउनुहोस्। अनि यहाँ जति उपस्थित हुनुहुन्छ एकजना पनि खाली हात जाने छैन। हरेकको जीवनमा नयाँ आशिष, नयाँ चङ्गाई, नयाँ छुटकारा, नयाँ अभिषेक आओस्। परिवारमा शान्ति होस्, शरीरमा रोग बिमारबाट छुटकारा होस्, उहाँले इच्छा गरेका हरेक कुराहरू पुरा होस्। प्रत्येक जसले वचनहरू सुन्छ ती हरेकको जीवनमा आशिष होस्, परिवारमा शान्ति होस्, सुरक्षा होस्, चङ्गाई छुटकारा येशू ख्रीष्टको नाम होस्। सबै कुरोमा परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। उहाँले इच्छा गरेका हरेक कुरामा पुरा भएको घोषणा गर्छु येशू ख्रीष्टको नाम। आमेन। सबैलाई जय मसीह।